दर्शक मित्रहरू, सुरुवाती चरणमा यो बगर थियो भने अहिले बगरमा बहार ल्याएको छ। बुझिसक्नुभयो होला बगरमा आएको बहार कस्तो रहेछ भन्ने कुरा चाहिँ तपाईँलाई म देखाउन गइरहेको छु। र यहाँ एउटा पुरानो ट्याङ्की थियो तत्कालीन अवस्थामा, यो धेरै वर्ष अगाडिको पुरानो एकदम ट्याङ्की, धरानमा रहेका धराने जनताहरूले खानेपानी पिउनको लागि भनेर एउटा ट्याङ्की बनाएको थियो। त्यो ट्याङ्कीलाई चाहिँ हाम्रो भुपु लाउरे दाजुभाइहरूले कसरी परिवर्तन गर्नुभएको रहेछ भन्ने कुरा म तपाईँलाई देखाउन गइरहेको छु। एकदम आकर्षक, अत्यन्त दामी, चिटिक्क परेको, अत्यन्त राम्रो परिवर्तन गर्नुभएको छ। त्यो तपाईँलाई म देखाउन गइरहेको छु। अन्तिमसम्म हेर्नु होला, छोटो छ भिडियो, अनि लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। पहिलोचोटि हाम्रो च्यानल हेरिदिनु छ भने यसलाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ, सब्सक्राइब गरिदिनु होला र सबै भाषामा प्रतिक्रिया लेखिदिनु होला, सक्दो सेयर गरिदिनु होला कि आन्तरिक पर्यटन प्रवर्धनको लागि पनि यसले टेवा दिनेछ र धरानमा भइरहेको गतिविधिहरूलाई तपाईँले अपडेट गर्न सक्नुहुनेछ। पछिल्लो अपडेट तपाईँले हेर्न सक्नुहुनेछ कि कहाँ के भइरहेको छ भन्ने कुरा। यो सायद मिडियामा कमै मात्रामा आएको हुनुपर्छ, अन्य कुराहरू त मिडियाहरूमा धेरै आइरहेको हुन्छ, तर यो चाहिँ तपाईँले नौलो रूपमा देख्न चाहनुहुन्छ। यसलाई तपाईँले हेरिदिनु होला र अन्तिमसम्म हेरिसकेपछि प्रतिक्रिया लेखिदिनु होला। यो चाहिँ तत्कालीन अवस्थामा पुरानो पानी ट्याङ्की थियो। पुरानो पानी ट्याङ्कीलाई चाहिँ हाम्रो लाउरे दाजुभाइहरूले यस्तो बनाएको छ, कस्तो बनाएको छ, म पनि पहिलोचोटि हेर्दैछु है दर्शक मित्रहरू। बङ्कर बनाएको छ भन्थ्यो, म प्रवेश गर्दैछु। ल हेर्नुहोस्, यस्तो मजाको बनाएको रहेछ। ल यसरी बनाउँदो रहेछ सुरुवाती। ल हेर्नुहोस् त, यो पुरानो पानी ट्याङ्की थियो यो भित्र, अनि भत्काइएको थियो पानी ट्याङ्की, अहिले यस्तो बनाएको छ। ल हेर्नुहोस् त, ओहो। ल यो चाहिँ के हो यहाँनिर बस्ने हो? यहाँ बङ्कर भनेको चाहिँ आर्मी बसे जस्तै, आर्मी लुक्ने ठाउँ जस्तै, तर शीतल त शीतलै रहेछ यो भित्र है। ल हेर्नुहोस् त, यस्तो यहाँ पहिला खानेपानीको पुरानो उहिलेको सुरुवाती चरणको खानेपानीको ट्याङ्की थियो, अहिले यहाँ यस्तो दामी बनायो। यो चाहिँ हाम्रो गोर्खा भुपु लाउरेहरूको योगदान। यो भनेको अन्डरग्राउन्डमा रहेको अवस्था। अनि यहाँनिर फेरि यसरी पार्टेसन गर्दै हुनुहुन्छ, यो पार्टेसन गरिसकेको छ। अब यसलाई कसरी डिजाइन अगाडि लान्छ, के बन्छ भन्ने कुरा चाहिँ अझै पनि कम्प्लिट भइसकेपछि मात्रै थाहा हुन्छ। अब यो बङ्कर अन्डरग्राउन्ड हेऱ्यो भने अब यसको माथि के बनाएको छ, तत्कालीन अवस्थामा यहाँनिर एउटा ट्याङ्की घर जस्तै थियो, पुरानो थियो। सायद त्यो मेरोमा भिडियो छ भने म त्यो पनि जोड्न चाहन्छु, पहिलाको पुरानो भिडियो। र यो माथिल्लो तलामा चाहिँ यसरी ट्याक्क सभा हल बनाइदिएको रहेछ। ल हेर्नुहोस् त, ट्याक्क यसरी कुर्सीहरू टेबलहरू राखिदिएको छ, यसरी बनाइदिनु भएको छ भने पर योगदान गर्नुहुनेहरूको नामावली पनि टाँस गरेको छ। र हरेक कुर्सीहरूमा जसले योगदान गर्नुभएको छ, यो कुर्सी बनाइदिनु भएको छ, उहाँहरूको नामावलीहरू चाहिँ यसरी टाँस गर्नुभएको छ भने यो निर्माण कार्यका लागि इन्टेक 1/1980 नम्बरी हट भनेर नामाकरण गरेको रहेछ। र यहाँ चाहिँ कसले कति दियो भन्ने कुरा सम्पूर्ण चाहिँ उपलब्ध गराउनु भएको नामावली विवरण र पैसाको विवरण सम्पूर्ण रहेछ। अनि यसरी हेर्दाखेरि चाहिँ ट्याक्क यहाँनिर एउटा सभा हल रहेछ। ल हेर्नुहोस् त, ओहो, हाम्रो लाउरे दाजुभाइहरू, भुपु लाउरे दाजुभाइहरूले बनाउनु भएको, बनाउँदै गर्नुभएको छ, अझ पनि सम्पूर्ण भएको छैन, तथापि ट्याक्क यहाँनिर सभा हल छ। यो कहाँनिर हो भन्ने कुराहरू यदि तपाईँलाई कौतूहल लागेको छ भने यो कहाँनिर हो भन्दाखेरि आरा धरान छ नि, हो त्यो आरा धरानदेखि माथिल्लो ड्याङ छ, माथिल्लो ड्याङमा यो एउटा सभा हल अत्यन्त राम्रो शीतल खालको, यहाँनिर कुनै भेन्टिलेसन राख्नु पनि नपर्ने, पानीबाट बाछिटा आउँछ भन्ने चिन्ता पनि नहुने है, यस्तो राम्रो हल बनाउनु भएको रहेछ। यहाँनिर तपाईँले एसी पनि नचाहिने, पङ्खा पनि नचाहिने है, हावा हुन्डरी पानीले दुःख दिन्छ भन्ने कुनै चिन्ता नहुने। लगभग लगभग यहाँनिर 100-150 जना जति मानवहरू अटिने रहेछ। कार्यक्रम गर्ने, प्रेस मिट गर्ने, हर थोक गर्नको लागि एउटा मल्टिपर्पज स्टेज हल देखियो। र यो मुनि त तपाईँलाई मैले अगाडि बङ्कर देखाइहालेँ दर्शक मित्रहरू। यो चाहिँ के हो भन्दाखेरि श्रम संस्कृति पार्कभित्र यसरी दिनदिनै विकासहरू भइरहेको छ। यसरी दिनदिनै निर्माण कार्यहरू अगाडि बढ्दाखेरि बगर थियो, यो बगरलाई चाहिँ यसरी अब बहार, नयाँ नयाँ बहारहरू ल्याएर छ। खोलाको बगर थियो, खोलाको बगरमा नयाँ बहार ल्याइरहेको छ दर्शक मित्रहरू, मैले भने नि। अनि ठ्याक्कै यो हलको तलपट्टि सेक्रेटरी बस्ने जस्तो खालको ठ्याक्क एउटा हट पनि बनाइदिनु भएको छ। ल हेर्नु त, ठ्याक्क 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 यो यसमा नि म चढेर हेर्छु, सर यसरी जान सकिन्छ, हामी हेर्न सकिन्छ। ठ्याक्क यहाँनिर चाहिँ सेक्युरिटी बस्ने स्टाइलले बनाउनु भएको छ। पक्कै पनि यो त्यो हुनसक्छ कि यहाँबाटै ठ्याक्कै आरा धरान ट्याक्क देख्न सकिन्छ। आरा धरान तल त पारिपट्टि बगर देख्न सकिन्छ। बगरदेखि पारिपट्टि हामीले देख्न सक्छौँ कि त्यहाँनिर चाहिँ यसरी बिरुवाहरू रोपिएको पनि छ। त्यो बिरुवाहरू हेर्नुहोस् त, यसरी हुर्किएको केराको बोटदेखि लिएर अम्बाको बोटदेखि लिएर त्यहाँनिर विभिन्न किसिमका बोट बिरुवा रोपिएका थिए, त्यो देख्न सकिन्छ। ट्याक्कै यहाँ आराधरान। ल बगरमा भएको बहार हो। ल त्यसभन्दा अगाडि यहाँनिर वृक्षारोपण गरेका थिए। वृक्षारोपण गरिसकेपछि अब यत्रो यत्रो भइसकेको छ। यो 3 वर्षभित्रमा हुर्किएको बोट बिरुवाहरू हुन्। ल यिनीहरू सबै नयाँ रोपिएको हुन् है, फेरि तपाईँ कन्फ्युज नहुनु होला, तपाईँ नझुकिनु होला। सबै यो 3 वर्ष अगाडि रोपिएको, हर्कसम्म मेयर भएर आइसकेपछि रोपिएको यो रुख भनेपछि यो चाहिँ अगाडिको हो भने यहाँनिर पुरानो ट्याङ्की थियो, पुरानो ट्याङ्कीलाई चाहिँ यसरी सभा हलको रूपमा परिवर्तन गरिएको छ। आहा, कति आनन्द, कति राम्रो। भने तपाईँले यहाँबाट ऊ त्यो पारी गोर्खा चौतारी 1 करोड भन्दा बढीको लगानीमा तयार हुँदैछ। लगभग लगभग यो अन्तिम चरणमा पुगिसकेको छ। दर्शक मित्रहरू, यस्तो परिवर्तन भएको छ अनि केही भएको छैन भन्ने व्यक्तिहरूलाई यहाँ आउँदाखेरि मात्र थाहा हुन्छ यहाँ के थियो पहिला भन्ने कुराहरू त हाम्रो पुरानो भिडियो हेर्नु भने थाहा हुन्छ कि कस्तो परिवर्तन भयो भन्ने कुरा चाहिँ अहिले नयाँ भिडियो हेरेपछि थाहा हुन्छ।